त्यो भाँडा मैले यसमा छ यहाँ। के के अरे यहाँ।
আপনার ভাড়া কি? হ্যাঁ, মেয়েটা পা দিবেন না নাকি? বস্তা দেবো? বস্তা দেবো হ্যাঁ?
खरसाङद्वारा यो सधैँ झैँ यसपालि पनि 40वाँ श्री श्री सातकन्या मन्दिरको पूजा कमिटीको तर्फबाट हामी हजुरहरूप्रति यो निमन्त्रणा पनि दिन आएका छौँ र यस अगाडि हामी तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छौँ। हजुरहरूप्रति हाम्रो सम्पूर्ण गाउँवासी लगायत श्री श्री सातकन्या सेती देवी मन्दिर पूजा सञ्चालन समितिको पक्षबाट 23 अप्रेलदेखि आरम्भ हुन गइरहेको 9 दिवसीय चण्डी एवं लक्ष्य आहुति यज्ञ अनुष्ठानमा सम्पूर्ण भक्तजनहरूलाई नम्र निवेदन गर्दै तपाईहरूलाई हामी निमन्त्रणा दिँदछौँ। यसपालि हाम्रो सधैँ झैँ जसरी वर्षैपछि हाम्रो एउटा पूजा कमिटीको नियम छ, त्यो नियमअनुसार हामी कमिटीको रिसफल गर्ने गर्छौँ, चयन गर्ने गर्छौँ, ताकि सबै हाम्रा गाउँका दाजुभाइहरूले, दिदीबहिनीहरूले त्यसभित्रको सञ्चालन गर्ने एउटा मौका पाउन् भनेर। र यस वर्षको 40वाँ पूजा समितिको सेक्रेटरी स्वयं म आफै हुँ अनि यसका प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो सन्तोष पहरी दाजु, उहाँ हुनुहुन्छ। अनि यसरी नै हाम्रो उपसभापति युगराज प्रधान अनि हाम्रोमा कि केस अहिले जोइन्ट सेक्रेटरी चाहिँ अहिले हाम्रो यो पूजाकै कामहरूले लिएर बाहिर गएको हुनाको कारणले गर्दा उहाँ आज उपस्थित हुनुभएको छैन। र हाम्रो जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ हाम्रो भाइ अनिल ब्लोन, र अरू हाम्रो सञ्चालन समितिबाट भनौँ या हाम्रो यो जुन चाहिँ कमिटीको मन्दिरको संरक्षण राजेन दाजु हुनुहुन्छ। अनि हाम्रो दाजुहरू विक्रम दाजु, हाम्रो नन्द किशोर दाजु, हाम्रो रमेश भाइ, हाम्रो अब
सन्तोष प्रधान। सन्तोष
सन्तोषहरू उहाँहरू सबै अनि हाम्रा कमिटीका अब सबैको नाम यहाँ लिइरहन अलिकति बेसी टाइम जान्छ होला है। र हाम्रो सम्पूर्ण गाउँका सदस्यहरू लगायत खरसाङबाट पनि हाम्रो सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ। र हामी हाम्रो गाउँको यस पूजामा सम्पूर्ण खरसाङवासीको मन्दिरको नाममा पहिचान भइसकेको यस मन्दिरमा उहाँहरूको ठुलो सहयोग र योगदान अनि आस्था यस मन्दिरमाथि बस्नु हाम्रो ठुलो सौभाग्य हो। र यस पछाडि म हाम्रो प्रेसिडेन्टज्यूलाई दुई शब्द राखिदिनु हुन।
नमस्कार। सर्वप्रथम यस च्यानल हेरेर बस्नुभएका मेरा प्यारा भक्तजन साथै खरसाङका सम्पूर्ण नगरवासीहरू, विशेष 40वाँ महाचण्डी यज्ञ साथै हवनको कमिटीबाट हामी उजिरी बस्ती श्री श्री सातकन्या एवं माँ कात्यायनी धामको तर्फबाट सबैलाई सादर प्रणाम गर्दै र आगामी 23 तारिकदेखि हाम्रो यस मन्दिरमा भव्य अनि सभ्य रूपमा पूजा सम्पन्न भइरहेको छ। तसर्थ हामी सम्पूर्ण कमिटीको तर्फबाट हजुरहरूलाई फेरि पनि स्वागत एवं अभिनन्दन चढाउँदछौँ र विशेष हामी यस छोटो अवधिमा हजुरहरूको समक्ष विशेष पूजाको कार्ड लिएर घरमा उपस्थित हुन सकेनौँ र यस कारण भोटले पनि हामीलाई छोपेको थियो र कतिपय प्रशासनिक व्यवस्थालाई हामीले मध्यनजर गरेर यसपालि हामीले आगन्तुक हाम्रा धर्मगुरुहरूलाई हामीले निम्ताउन सकेनौँ र यस वर्ष हामीले विगत वर्षमा चाहिँ एक पुरानो ढाँचाले हामीले यस वर्षमा हामीले पूजा गर्ने अटोट गरेका छौँ र हजुरहरूलाई विनम्र अनुरोध, हाम्रा यस कमिटीमा चयन गरेका पदाधिकारीहरू जति पनि तपाईँहरूको समक्षमा कार्डहरू बोकेर आउनुभयो, उहाँहरूले तपाईँहरूलाई जुन प्रकारले निमन्त्रणा गर्नुभयो र यसले गर्दाखेरि आगामी दिनमा हजुरहरूले पनि अन्य भक्तजनहरूलाई भनिदिने भन्दै हामी यस कमिटीको तर्फबाट एउटा आग्रह गर्दछौँ। र विशेष मात्रामा यस वर्ष हामीले विगत वर्षमा सुरु भएको बाटो जसले हामीलाई जिटिए मार्फत श्रीमान अनित थापाद्वारा यस बाटोमा निर्मित नवनिर्मित बाटो पनि हामीलाई यसपालि खुलस्त भएको छ र तपाईँहरू जति पनि आउनु इच्छुक गर्ने बुढाबुढी छ, नानीहरू छ, आउनु सक्नुहुन्न, खुट्टाको प्रब्लमले गर्दाखेरि दुःख मानेर घरबाटै पूजा गर्नुहुन्छ र उहाँहरूको लागि हामीले यस वर्ष बाटो मन्दिरसम्म नै व्यवस्थित रूपमा भइसकेको छ। र हामी विशेष मन्दिर कमिटी साथै हाम्रो मन्दिर कमिटी लगायत पनि हामीले हाम्रो मन्दिरमा विशेष मात्रामा दुईटा कमिटी हामीले गठन गरिसकेको छौँ। विगतको धेरै वर्ष अगाडि हामीले हाम्रो मन्दिरको वेलफेयर सोसाइटी हामीले जो मन्दिरद्वारा हामीले धेरै वेलफेयरहरू गरिसकेका छौँ र वेलफेयर सोसाइटीमा हाम्रा मन्दिरकै भक्तजनहरू श्रीमान विक्रम प्रधानज्यू हुनुहुन्छ, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ र सेक्रेटरी हुनुहुन्छ हाम्रा नन्दकुमार थामीज्यू र यसरी नै हाम्रा कतिपय भाइहरू अझै छोडिएको छ र हाम्रा रमेश प्रसाद हुनुहुन्छ, शुक्रा मुखिया हुनुहुन्छ, सन्तोष प्रसाद हुनुहुन्छ, यस्तै प्रकारले हाम्रा रमेश लामा हुनुहुन्छ, यहाँ प्रदीप विश्वकर्मा हुनुहुन्छ, धनबहादुर गुरुङ हुनुहुन्छ, अशोक लामा हुनुहुन्छ, जीवन विश्वकर्मा हुनुहुन्छ। यस्तै प्रकारले अन्य धेरै हाम्रा भक्तजनहरू छ जसले चाहिँ यस मन्दिरमा पुनर्निर्माण गर्नुको लागि अझै बृहत मात्रामा हामीले यहाँ हाम्रो कमिटीको मार्फत हामीले धेरै हाम्रो प्रकारको धेरै कामहरू गर्ने अझै थाँती नै छ र यसले गर्दाखेरि विशेष म हजुरहरूलाई यही विनम्र अनुरोध गर्दछौँ कि हुनु त पूजा हो, पूजामा धेरै प्रकारको विघ्न बाधाहरू पनि आइपर्छ हामीलाई र यस्तै विघ्न बाधाहरूलाई हामीले सँगाल्दै लडाइँ मतलब उहाँसँग जुझ्दै गर्दै नै हामीले धेरै यहाँसम्म आएको हामीलाई सल्लाह विविधै छ सबैलाई नै। र हाम्रोबाट केही भुलचुक भए, हामी पूजा कमिटीबाट विगत दिनमा धेरै भुलचुक भए हामी क्षमा प्रार्थी छौँ भन्दै हजुरहरूलाई समग्रबाट नै हामी निवेदन गर्न चाहन्छौँ कि आगामी 23 तारिकदेखिको लगातार हाम्रो 9 दिनको पूजा सुरु भएको छ र फेरि पनि तपाईँहरूलाई यस च्यानल मार्फतलाई स्वागत गर्न चाहन्छु अनि निमन्त्रणा दिन चाहन्छु।
र यसपालि श्री श्री सातकन्या देवी एवं माँ कात्यायनी धाम सञ्चालन समितिद्वारा आयोजित यस 40वां 9 दिवसीय चण्डी एवं लक्ष आहुति यज्ञ अनुष्ठानको विशेष कार्यक्रमहरूमा प्रथम दिन हाम्रो 23 तारिक यो सडकको नवनिर्मित हाम्रो जुन एउटा पक्का सडक मन्दिरसम्म बनिएको छ त्यस सडकको पूजा सर्वप्रथम हामीले गर्नेछौँ र त्यस पूजापछि हाम्रो कलश यात्राको कार्यक्रम रहनेछ। र त्यसरी नै 3वटा शान्ति ध्वजको पूजन साथै कलशको पूजन गरे पश्चात त्यो कलश बोकेर हामी यहाँ माथि मन्दिरमाथि एउटा धारा छ, त्यो धाराबाट पूजा गरे पश्चात हामी यो यस नवनिर्मित सडक हुँदै मन्दिर परिसरमा हाम्रो प्रवेश हुनेछ। त्यसपछि हाम्रो मण्डप पूजा, मण्डप पूजापछि हाम्रो प्रथम दिनको पूजा हाम्रो आरम्भ हुनेछ। र विशेष यसपालि चाहिँ हाम्रो यो 40वां पूजा समारोह रहेकोले गर्दाखेरि र यसपालिदेखि हामी परेका छौँ। हामी सम्पूर्ण कमिटी नै यस 50वां पूजालाई भव्य अनि विराट रूपमा सम्पन्न गर्नेपट्टि हामी यसपालिदेखि लागेका छौँ र त्यसको तयारी अनुरूप नै हामीले यसपालि एउटा सतचण्डी यज्ञको पनि आयोजन गर्न गइरहेका छौँ। त्यसमा हामीले 100 सतचण्डी यज्ञको हाम्रो पाठ हुनेछ र त्यसमा हामीले विभिन्न हाम्रो यस क्षेत्रका खरसाङ क्षेत्रबाट हामीले ब्राह्मणहरू पुरोहितहरू निम्ताएका छौँ। उहाँहरूद्वारा 100 आवृत्ति चण्डीको पाठ हुनेछ। र त्यसरी नै हाम्रो 23 तारिकदेखि पूजा आरम्भ भएपछि 28 तारिकको दिन हाम्रो जुन सधैँ हाम्रो आयोजित हुने एउटा विशेष उत्सव मा कात्यायनी माताको जन्मोत्सव हाम्रो जुन आयोजन हुन्छ, यसपालि 28 अप्रेलको दिन पर्न गएको छ। त्यस दिन सन्ध्या बेलामा 5 बजीदेखि विशेष रूपले हाम्रो माताको भव्य पीताम्बरी सिँगार साथै 84 व्यञ्जनको भोग अनि 21,000 दीप प्रज्वलन हामीले गर्ने गरेका छौँ। त्यसरी नै त्यस दिन यस पूजामा पनि हामी सम्पूर्ण खरसाङवासीलाई विशेष रूपले हामी सञ्चालन समितिको तर्फबाट निमन्त्रणा दिँदैछौँ। त्यसरी नै 29 तारिकको दिन हाम्रो सातौँ दिनको पूजा आरम्भ हुनेछ र त्यस दिन पनि बेलुका सन्ध्या 6 बजीदेखि मा दुर्गाको सिन्दुर अर्चनको कार्यक्रम रहेको छ। त्यस दिन माताको पञ्चामृत अभिषेक साथै सिन्दुर अर्चनको कार्यक्रम रहेको छ। त्यसरी नै 30 अप्रेल आठौँ पूजाको दिन, त्यस दिन हाम्रो मा कालीको 64 योगिनी पूजा जुन हाम्रो यस मन्दिरको पुरानो पहिलाको परम्परादेखि नै हामीले गर्दै आएका छौँ। 64 योगिनी काली माताको एउटा विशेष पूजा हो। त्यो 64 योगिनीको पूजा आरम्भ हुनेछ बेलुका 6 बजीदेखि। त्यसरी नै 1 तारिकको दिन यस मन्दिरको पूर्णाहुतिको दिन र हाम्रो यज्ञको अन्तिम दिन, त्यस दिन सधैँ जस्तै हाम्रो मण्डप पूजा बिहान 10 बजी आरम्भ हुनेछ। त्यसरी नै 12 बजे कुमारी पूजा, हवन पूर्णाहुति साथै मातालाई विशेष हाम्रो जुन भोग बनिन्छ यहाँ खिचडी प्रसादको भोग, त्यो माताको भोग अर्पण गरे पश्चात हामी भक्तजन माझमा त्यो प्रसाद हामीले वितरण गर्नेछौँ र बेलुका 4 बजीदेखि भजन सन्ध्याको कार्यक्रम रहेको छ। यसरी नै हाम्रो यो 9 दिनको कार्यक्रम अन्तिम दिन 1 तारिक 1 मईको दिन हाम्रो यो सम्पन्न हुनेछ र यस पूजामा हामी सम्पूर्ण तपाईँहरू खरसाङवासी साथै विभिन्न क्षेत्रबाट सधैँ आउनुहुने हाम्रा भक्तजनहरूलाई सञ्चालन समितिको तर्फबाट हार्दिक स्वागत अनि अभिनन्दन गर्दछौँ।
नमस्कार, म राजेन प्रधान, यस मन्दिरका संरक्षक। एउटा संरक्षकको हैसियतमा भन्नुपर्दाखेरि आजभन्दा 40-45 वर्ष अगाडि जुन हामीले एउटा सपना देखेको थियौँ, राति सुत्दाखेरि देखेको सपना भिन्दै हो र हिँड्दा हिँड्दै सोच्दा सोच्दै गरेको सपना भिन्दै हुन्छ। र हामीले चाहिँ हिँड्दा हिँड्दै सोच्दा सोच्दै सोसियल कामहरू गर्दा गर्दै हामीले धेरै सपना देखेको थियौँ र यो सपना देखेको आज 40 वर्ष भयो। यो 40 वर्षमा यति भयङ्कर प्रकारले यो उजेरी बस्तीको श्री श्री सातकन्या देवी धाम सातकन्या हुँदाहुँदै पछिबाट अब हामी कतिजना अब हाम्रो मन्दिरमा अब दिव्य शक्तिहरू त बढ्दै जाँदाखेरि हामीले लास्टमा आएर के गर्यौँ, श्री श्री सातकन्या एवं मा कात्यायनी धाम भनेर राख्यौँ है। यो मन्दिरको नाम अहिले यसै नामले अहिले प्रचलित छ। यति हुँदाहुँदै यस मन्दिरमा जुन अपार भिड देखिन्थ्यो, मान्छेको श्रद्धा देखिन्थ्यो, यसमा अब हामी कमिटीलाई के लाग्थ्यो भने कतिजना रोगी होला, कतिजना दुखी होला, कतिजनाले तीर्थयात्रामा उनीहरूको त्यो सपना नपुगेको होला भनेर हामीले त्यो मनमा हाम्रो हुँदा हुँदै हुँदा हुँदै हाम्रा यस दार्जिलिङका जिटिएका कार्यपाल श्रीमान अनित थापाज्यूलाई सम्पूर्ण भक्तजनको हितार्थको निमित्त हामीले जुन एउटा रिक्वेस्ट गरेको थियौँ कि सर अब हामीले यहाँनिर मन्दिर त यसरी बढेर गयो, अब यहाँनिर चाहिँ अब आशीर्वाद मात्रै होइन, अब हामीले पुण्य पनि कमाउनु पर्ने रहेछ। धेरै रोगीहरू वृद्धहरू यस मन्दिरमा आउनु त हामीलाई डोनेसन दिनुभयो उहाँले, तर डोनेसन दिएर कमिटीले यो मन्दिर कसरी कस्तो बनायो, उहाँहरूले कतिजना वृद्धहरूले यो चिज अवलोकन गर्नु पाएनन्, उहाँहरू कतिजना बितेर गए। अब यो पालि चाहिँ वृद्धहरू यतिजना खुसी छन्, रोगीहरू यतिजना खुसी छ कि यो बाटो यहाँनिर आइपुग्दाखेरि यसपालि यो मन्दिरमा अझै भिड अझै बढेर जाने सम्भावना रहेको छ। किनभने यहाँनिर श्रीमान अनित थापाको जुन दूरदर्शिता र भारतभरिमा जति पनि मन्दिरहरू छ त्यो मन्दिरहरूमा जुन एउटा मन्दिरको निरन्तरता पूजा निरन्तरता दिनुको लागि उहाँको यहाँ एकदम ठुलो कोसिस छ। यस उजेरी बस्ती मन्दिरलाई कसरी हामीले दार्जिलिङको महाकाल बाबाको जस्तो कन्टिन्यू आउने भक्तजन फ्लो भइबस्ने खालको कसरी बनाउने, यसमा उहाँले बेसी चिन्ता गर्नुहुन्छ है। यसरी चिन्ता गर्दा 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 उहाँले जुन एउटा व्यवहारिक रूपमा यो बाटो यहाँसम्म मन्दिरसम्म आइदिने बनाइदिनु भयो। यसको लागि त हामी गाउँको त कुरै छैन, जति पनि यो खरसाङ इलाका भयो, दार्जिलिङ भयो, सिलगढी भयो, काठमाडौँ भयो, गान्तोकको जति पनि बिमारीहरू अरू भक्तजन हुनुहुन्छ उहाँहरूको सम्पूर्ण तर्फबाट यतिजना यति विघ्न त उहाँले अब त्यो धन्यवाद ज्ञापन खुसी उहाँहरू हुनुभएको छ। यसपालि मन्दिरको माताको दर्शन हामीले गर्ने रहेछौँ भनेर त्यो जुन किसिमको खुसी अहिले हामीलाई फिडब्याक भइरहेछ, यसले गर्दाखेरि चाहिँ उहाँलाई यो सम्पूर्ण भक्तजनको तर्फबाट यस मन्दिरमा जति पनि आस्था राख्ने भक्तजनको तर्फबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद सहित माताको एउटा मन्त्र छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति भन्ने जुन चाहिँ एउटा मन्त्र छ, उहाँले अध्यक्षज्यूले जे पनि सोच्नु भएको छ त्यो सबै चिज नै यसरी नै यही माताको कृपाले नै उहाँको त्यो सबै लक्ष्यहरू सपनाहरू पुरा होस् भन्ने हामी सम्पूर्ण भक्तजन हामी चाहन्छौँ पनि। र हिजो अस्तिको दिन मात्रै पनि उहाँले यहाँनिर आउँदाखेरि खरसाङको सबैभन्दा ठुलो यो श्री श्री सातकन्या देवी एवं मा कात्यायनी धाममा 23 तारिकै यहाँ पूजा हुँदैछ, 23 तारिकै यहाँनिर त्यो मतदान पनि भइरहेको छ है। अन्त उहाँ सकिकन उहाँ त्यो दिन चाहिँ यहाँनिर नै दिन बिताउने भनेर उहाँले त्यो एउटा वचन पनि दिनुभएको छ है। अब यो जुन चाहिँ हामीले एउटा सपना हामीले साकार गर्नु सक्यौँ, 40 वर्षमा आज हामी यहाँ आइपुग्यौँ। अब 50 वर्षको लक्ष्यको लागि अब हामी सम्पूर्ण गाउँ लगायत यो मन्दिरसँग जडित भक्तजनहरू सबैलाई लिएर 50 वर्षमा चाहिँ हामीले भारतभरिको लागि नै एउटा ठुलो एउटा म्यासेज दिन सक्छौँ भन्ने अझै हाम्रो ठुलो सपना रहेको छ। यस उसले गर्दाखेरि हाम्रो जति पनि कर्मठ भक्तजन छ, यस मन्दिरका सेवादल दिदी बहिनीहरू छ, दाजुभाइहरू छ र आस्था राखेर देश विदेशमा रहेका हाम्रो भक्तजनहरू छ, कतिजनालाई हामीले कार्ड दिनु सक्यौँ, कतिजनाले फोन मार्फत अहिले हामीलाई तपाईँले बोलाउनु नभए पनि हामी नबोलाइकनै मन्दिरमा आइपुग्छौँ भनेर पनि अहिले हामीलाई त्यो किसिमको फिडब्याकहरू भइ नै रहेको छ। यस उसले गर्दाखेरि श्रीमान अनित थापाज्यूलाई शब्द पनि छैन, उहाँलाई हामीले कृतज्ञता प्रकट गर्नुपर्ने त्यो किसिमको काम हामीले उहाँले गरिदिनु भयो। र यो जुन उहाँहरूको एउटा सपना छ त्यो सपनालाई साकार गर्नुको लागि चाहिँ हामी अझै पनि भविष्यमा यसरी नै सम्पूर्ण भक्तजन एक भएर यसलाई अझै अगाडि बढाएर समाजमा एउटा नयाँ परिवर्तन, जीवन के हो, समाज के हो, राजनीति के हो, यो सबै विभिन्न चिजहरूलाई चाहिँ अब हामीले पृथक पृथक रूपले बताएर यो मानव उत्थान गर्ने हाम्रो यो सपनाको कारणले गर्दाखेरि हजुरहरू मिडिया हुनुहुन्छ तपाईँहरूले गर्दाखेरि यो मन्दिरमा जुन किसिमको अहिले यो मन्दिरको प्रचार प्रसार हजुरहरूले जुन किसिमले गरिदिनु भएको छ, यसमा पनि हामी सम्पूर्ण कमिटी तपाईँहरूलाई हामी धन्यवाद दिँदैछौँ। माताको आशीर्वाद तपाईँहरूलाई, तपाईँहरूको नाम पनि यस पनि यसरी नै बढेर जाओस् भन्ने हामीहरू विचार राख्दै मेरो यो दुई।
नमस्कार, म विक्रम प्रधान, वेलफेयर श्री श्री सातकन्या वेलफेयर सोसाइटीद्वारा हामीले एउटा प्रोग्राम गत वर्ष पनि हामीले राखेका थियौँ। त्यो प्रोग्राम हामीले यसपालि पनि यथावतै राख्ने कार्य छ हाम्रो। किन भन्दाखेरि त्यो बाटोले गर्दाखेरि हामीले सन्त निवास जुन चाहिँ हाम्रो कार्य थियो त्यो भर्खरै मात्र हप्ता दिन अगाडि बाटो कम्प्लिट भएको कारणले हामीले यसलाई बनाउनुमा अलिकति असमर्थ भयो र हामी यो पूजा पछाडि जस्तो पूजा सकिन्छ त्यस्तै हामी यो कामलाई निरन्तरता दिनेछौँ। र सन्त निवास हामीले पहिलाको यस कार्यक्रम मार्फत मिडिया मार्फत पनि भनेकै थियौँ र यसपालि पनि तपाईँहरूलाई फेरि एकचोटि हामी भन्न चाहन्छौँ, जसले यहाँ सन्त निवासको लागि डोनेसन दिएकाहरू हुनुहुन्छ उहाँहरूको त हामीले पाइसकेका छौँ। जसले दिन चाहनेहरू हुनुहुन्छ उहाँले कृपया डाइरेक्ट आएर यहाँ यस मन्दिरमा आएर सम्पर्क गर्दा हुन्छ। अनि आउने जति पनि भक्तजन पहाडमा बसेका विश्वभरि छरिएका भक्तजनहरूले कसैले अनलाइन मार्फत पनि हाल्ने गरेका छन् हामीलाई, त्यो सुविधा पनि उपलब्ध छ। र हामीले अब विशेष यो कार्यक्रमलाई अगाडि बढाउनलाई नै हामीले बाहिरतिरबाट मान्छे आउँदाखेरि हाम्रो राख्ने जग्गा हुँदैन। साधु सन्त ब्राह्मणहरू विशेष गरी बाहिरबाट आउँदाखेरि हाम्रो जुन चाहिँ 9 दिने कार्यक्रम हुन्छ, त्यो 9 दिने कार्यक्रममा उहाँहरू ज्यादा होटलतिर रुचाउनु हुँदैन। धर्मशाला हाम्रोमा खरसाङमा त्यस्तो छैन र त्यसै कारणले गर्दाखेरि हामीले यो सन्त निवास बनाउन खोजेको हो। र यस सन्त निवासको मुख्य उद्देश्य के हो कि बाहिरबाट आएका साधु सन्त ब्राह्मणहरूलाई चाहिँ यहाँ हामी राखेर र जति पनि अतिथिहरू हुनुहुन्छ, बाहिरका अतिथिहरू जसले चाहिँ होटलमा रुचाउन चाहनुहुन्न, उहाँहरूको लागि विशेष हामीले यो सन्त निवासको कार्यक्रम राखेका हौँ। र मेरो त ठुलो भन्ने र विशेष कार्यक्रम भन्ने केही पनि छैन र आह्वान गर्दैछु सबैजनालाई, जसले यहाँ आएर मन्दिरमा यो सन्त निवासको लागि डोनेसन दिन चाहनुहुन्छ उहाँले कृपया सिधा आएर तपाईँले मन्दिर कमिटीसँग या वेलफेयर सोसाइटीसँग दुईटा मध्ये कुनैसँग पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यसमा हामी सबैजनालाई फेरि पनि एकचोटि आह्वान गर्छु र तपाईँहरूले यस जसरी हामीलाई मन्दिर बनाउनुमा तपाईँले साथ दिनुभएको छ, त्यसरी नै एकपटक हामी तपाईँलाई फेरि पनि आह्वान गर्छु कि एकपटक हामीलाई तपाईँहरूको सहयोग चाहिएको छ। र यो सहयोगमा जे जतिजना सक्नुहुन्छ आफ्नो गच्छे अनुसारले, त्यो अनुसारले हामीले उहाँहरूलाई चाहिँ आह्वान गरिरहेको छौँ। किनकि हाम्रोमा यहाँ चाहिँ पहिलाको हाम्रो जुन चाहिँ कार्यक्रममा थियो एउटा पिल्लरको 21,000 भनेर हामीले गरेको थियो। त्यसैले गर्दाखेरि हाम्रोमा जम्मा 32वटा पिल्लर थियो माथि 3 तलासम्म। 32वटा पिल्लरमा करिबन हाम्रो 7-8वटा पिल्लरको पैसा चाहिँ आइसकेको छ। अब रहेको कतिजनाले सम्पर्क गर्नु खोज्दाखेरि सायद उहाँहरूसँग त्यो कन्ट्याक्ट नम्बरहरू नहोला र यहाँ हामी डाइरेक्ट आएर श्री श्री सातकन्या वेलफेयर सोसाइटीको या श्री श्री सातकन्या सञ्चालन समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।